नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। चिया श्रमिक सुरक्षा समितिद्वारा आगामी 20 अगस्तको दिन 5 डेसिमल जमिनको पर्जापट्टा विषयबारे कार्यक्रमको आयोजना। आगामी 20 अगस्त नेपाली भाषा मान्यता दिवसको दिन जीटीएले जीटीए क्षेत्रमा सरकारी बिदाको गरे घोषणा। फोसेप दार्जिलिङ अनि मर्निङ हेल्थ क्लबले दार्जिलिङको मल रोड अनि महाकाल डाँडा परिसरमा अबौसो हुने निर्माण कार्यको गरे विरोध। धान खेतीमाथि कृषकहरूलाई पश्चिम बङ्गाल राज्य सरकारले बिमाको सुविधा प्रदान गरेको सन्देश जन जनसम्म पुर्याउन कालेबुङ जिल्ला प्रशासनले सुरु गरे टेब्लो सेवा। अब समाचार विस्तारमा।
This news is brought to you by Siliguri Ayurvedic Clinic,
जहां पे बिना ऑपरेशन के आयुर्वेदिक प्रक्रिया से 100% गारंटी के साथ और केरलियन पंचतत्व के द्वारा क्रोनिक डिजीज का 100% गारंटी इलाज किया जाता है।
चिया श्रमिक सुरक्षा समितिद्वारा आगामी 20 अगस्तको दिन 5 डेसिमल जमिनको पर्जापट्टा विषयबारे पक्ष अनि विपक्षलाई लिएर एउटा कार्यक्रमको आयोजना गर्ने चिया श्रमिक सुरक्षा समितिका सदस्यले जानकारी दिएका छन्। उक्त कार्यक्रम घुम किदुक भवनमा 10:30 बजे हुने जानकारी दिँदै सम्पूर्णलाई उक्त कार्यक्रममा उपस्थित भइदिने निवेदन गरेका छन्।
चिया श्रमिक सुरक्षा समिति यहाँ तपाईँहरूको विशेष प्रेस गिल्ड दार्जिलिङ मार्फत जानकारी दिन लागेका छौँ कि आगामी 20 अगस्त 2023 यही आइतबारको दिन अहिले दार्जिलिङ अथवा नर्थ बेङ्गालको कतिवटा चिया बगानमा चलिरहेको जल्दो बल्दो अवस्था विषय यो 5 डेसिमल पट्टा चाहिँ भूमिहीन चिया बासिन्दाहरूलाई दिने भनेर लेखिएको छ है। र त्यो विषयमा चाहिँ अहिले धेरै उथलपुथल छ, के गरौँ कसो गरौँ भन्ने कुरोहरू छ चिया श्रमिकहरूलाई। र यो विषय लिएर चाहिँ हाम्रो संस्थाको तर्फबाट हामीले विशेष दार्जिलिङका भूमि सम्बन्धी कानुनी जानकारहरू अनि यो पट्टा चाहिँ सही हो भन्ने हिसाबले चलिरहेका हाम्रा ट्रेड युनियनका दार्जिलिङ हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनलाई पनि अनि जोइन्ट फोरमलाई पनि लिएर पक्ष अनि विपक्षको दुवैवटालाई लिएर चाहिँ र विशेष कतिपय जानकारहरू लिएर हामीले यो कार्यक्रम गरिरहेका छौँ।
आगामी 20 अगस्त नेपाली भाषा मान्यता दिवसको दिन जीटीएले जीटीए क्षेत्रमा सरकारी बिदाको घोषणा गरेको विभागीय सभासद अनुज थापाले जानकारी दिएका छन्। यसपालि 20 अगस्त आइतबार परे तथापि आउने वर्षदेखि भने क्यालेन्डरमा नै 20 अगस्तको दिन छुट्टी घोषणा गरिने थापाले थप बताएका छन्। 20 अगस्तको दिन जीटीए क्षेत्रमा पनि सरकारी बिदाको घोषणा गरिनुपर्ने प्रस्तावहरू आइरहेको कारण जीटीएका मुख्य कार्यपाल अनित थापाले 20 अगस्त नेपाली भाषा मान्यता दिवसको रूपमा मनाउनुपर्छ भनेर एउटा पत्र लेखे बापत हिजो लालकोठीमा जीटीएको सभामा 20 अगस्तको दिन सरकारी बिदा घोषणा गरिनुपर्छ भनेर एउटा प्रस्ताव राखिएको थियो, जसलाई भारी मतले पारित गरेको छ। भोलिसम्ममा नोटिफिकेसन पनि निस्किने सभासद अनुज थापाले थप बताएका छन्।
हिजो हाम्रो तपाईँको दिनभरि नै चाहिँ लालकोठीमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको कार्यकारिणी सभा भएको थियो। यो सभामा मैले यो प्रस्तावलाई सम्पूर्ण कार्यकारिणीहरूमाझ राखेको थिएँ र यसलाई ध्वनिमतले अनुमोदन भएको छ। र यसै वर्ष 2023 देखि नै अब हामी 20 अगस्तलाई नेपाली भाषा मान्यता दिवसको रूपमा हामी सरकारी बिदाको लागि चाहिँ घोषणा गर्ने हामीले हिजो जीटीए कार्यकारिणी सभाले चाहिँ पास गरिसकेको छ। र यसको तपाईँको नोटिफिकेसन आजभोलिमा नै हाम्रो निस्किनेवाला छ। र यसपालिदेखि नै हामी सम्पूर्ण सरकारी निकायहरूलाई नेपाली भाषा मान्यताको रूपमा चाहिँ बिदा दिने हामी घोषणा गर्दछौँ। धन्यवाद।
फोसेप दार्जिलिङ अनि मर्निङ हेल्थ क्लबले दार्जिलिङको मल रोड अनि महाकाल डाँडा परिसरमा अबौसो हुने निर्माण कार्यको विरोध गर्ने भएको छ। उक्त ठाउँमा निर्माण कार्य भए यसले पर्यावरण लगायत धेरै कुरालाई असर पार्ने फोसेपका सचिव भरत प्रकाश राई अनि मर्निङ हेल्थ क्लबका छिरिङ दोर्जे भुटियाले बताएका छन्। उक्त विषयलाई लिएर भोलि एनपी कलेजमा सभाको आयोजना गरिने अनि उक्त सभामा विद्यार्थीवर्ग, शिक्षकगण अनि सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित रहने भरत प्रकाश राईले जनाएका छन्। मल रोड परिसरमा हुने निर्माण कार्य रोक्न तथा यसको विरोध गर्न हस्ताक्षर अभियान पनि चलाइने बताउँदै महाकाल डाँडा, मल रोड अनि चौरस्ताको संरक्षण गरिनुपर्ने कुरामाथि राईले जोड दिएका छन्।
यहाँ तपाईँहरूकोमा हामीले यहाँ अहिले अपर्झट्ट एउटा काम कुरो गर्नुपर्ने चाहिँ के भएको छ भने महाकाल डाँडा परिसर र माल रोड, जो चाहिँ हाम्रो दार्जिलिङको एकदमै सुन्दर एउटा अति के अरे पवित्र स्थल हो, आज त्यहाँनिर एकदमै विकृति आइसकेको छ। महाकाल डाँडा परिसर त अहिले यति साह्रो त्यहाँनिर खचाखच भएर गयो कि अब त्यहाँ त्यसले त आफ्नो क्यारिङ क्यापेसिटी, जो चाहिँ आफ्नो थेग्ने क्षमता पनि गुमाउनु आँटिसकेको छ।
प्रशासनिक सुधार र सार्वजनिक गुनासो विभागद्वारा बुधबार जारी गरिएको आधिकारिक कथनको मुताबिक जुलाईमा विभिन्न राज्यले 59,523 सार्वजनिक गुनासोहरू सम्बोधन गरेको थियो, जसमा सिक्किम उत्तरपूर्वीमा सबैभन्दा धेरै गुनासोहरू समाधान गर्ने सूचीमा शीर्ष स्थानमा रहेको खबर प्राप्त भएको छ। पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गतका भिभिडी तथा सुपरभाइजर साङडुप तामाङको अगुवाईमा भिसिटी तथा भिएसटीद्वारा नागरी फार्म उच्चतर माध्यमिक विद्यालय, मोडल इङ्ग्लिस सेकेन्डरी स्कुल तथा जुक्तिमान प्राथमिक पाठशालामा निर्मल साथी अभियान सम्पन्न गरिएको छ। फोहोर व्यवस्थापन, सरसफाई, रोग संक्रमणका कारण र सुरक्षा रहन सकिने उपायबारे अवगत गराएको कार्यक्रमबीच डस्टबिन प्रदान गरिएको छ। उक्त अभियानबारे भिभिडीका सुमन दियालीले थप बताएका छन्।
सर्वप्रथम सबैजनालाई नमस्कार। विशेष गरेर पोखरीघुम जीपी थर्डको तत्त्वावधानमा है, हामी भिभिडी अनि भिसिटी अनि हाम्रो सुपरभाइजरको आदेश अनुसार चाहिँ हामीले अहिले स्कुल स्कुलतिर गएर हामीले अवेरनेसहरू गराइरहेका छौँ। के को विषयमा अवेरनेस गराइरहेका छौँ भन्दाखेरि अहिले मात्र हामी नागिर फार्म हायर सेकेन्डरीमा गएर है, हामीले लिक्विड वेस्ट अनि सोलिड वेस्टको कसरी म्यानेजमेन्ट गर्नुपर्ने भन्ने विषयमा हामीले बतायौँ भने त्यसरी नै यहाँ प्राइमेरी स्कुलमा पनि हामीले यही विषयहरूमा नानीहरूलाई हामीले सचेत गरायौँ है।
धान खेतीमाथि कृषकहरूलाई पश्चिम बङ्गाल राज्य सरकारले बिमाको सुविधा प्रदान गरेको सन्देश जनजनसम्म पुर्याउन कालेबुङ जिल्ला प्रशासनले टेब्लो सेवा सुरु गरेको छ, जुन वाहनको आज जिल्लापाल आर बिमलाले हरियो झण्डा देखाएर सुरुवात गरियो। राज्यका कृषकहरूको निमित्त धान खेतीको बीमा योजनाको आवेदन आमन्त्रित गरिएको छ। सरकारद्वारा बीमाको निमित्त रकम पनि भुक्तान गरिएको छ। धानको बीमा गराउन बजाज इन्स्योरेन्स कम्पनीद्वारा उक्त योजनाको बीमा गराइएको छ। उक्त बीमाको निमित्त रकम राज्य सरकारले भुक्तान गर्ने भएको छ। कृषकहरूलाई राहत दिलाउन बीमा गराइएको डिप्युटी डिरेक्टर एग्रिकल्चर एडमिन गोपाल चन्द्र शाहले बताएका छन्।
टैबलो फ्लैग ऑफ किया डीएम मैम और एडीएम सर ने। ये बांग्ला शस्य बीमा योजना का स्कीम है। इस स्कीम के अंतर्गत कालिम्पोंग डिस्ट्रिक्ट में जो किसानों हैं, वो धान उगाते हैं, उसका इंश्योरेंस कराने के लिए है और अवेरनेस के लिए है। तो इस स्कीम का जो सैलिएंट फीचर्स है, वो है, ये स्कीम में कोई प्रीमियम नहीं लगेगा किसानों के द्वारा, टोटल फ्री है।
अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.
Siliguri आयुर्वेदिक क्लिनिक, जहाँ तपाईँ पाउनुहुनेछ पाइल्स, फिसर, फिस्टुला, हाइड्रोसिलको उपचार डाक्टर डी मण्डलद्वारा बिना अपरेसन 100% ग्यारेन्टीको साथमा। 7 दिनसम्म निको नभएमा 100% क्यासब्याक पनि। साथै पाउनुहोस् छुटकारा ग्यास्ट्रिक, सुगर, बडी पेन र अन्य क्रोनिक डिजिजहरूको आयुर्वेदिक केरलियन पञ्चकर्म पद्धतिद्वारा हुनेछ उपचार। 25 वर्षको अनुभवी डाक्टर कौशिक दासद्वारा। ठेगाना सालुगडा बजार, गुम्बा पछिल्तिर। जानकारी र बुकिङको निमित्त दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ।
अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, बिसाइड्स एन्जेला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
भोर की पहली किरण से लेकर सूर्यास्त की छटा तक जादुई यादें Paradise Unexplored, a unit of Club Side Tours and Travels आपके लिए नए सिरे से बनाएंगे। अंडमान की अविस्मरणीय यात्रा का आनंद लें, जीवन के सुंदर सपने सजाएं, समुद्र का संगीत सुनें, स्वर्गीय वातावरण में खो जाएं, साइट सीइंग, एडवेंचर, स्नोर्कलिंग और डाइविंग सब अनुभव करें। Embark on unforgettable journeys with Paradise Unexplored, a unit of Club Side Tours and Travels. Andaman, book your island paradise today. Call 9434044123.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd mile, Vega mall के सामने, सिलगढी। Contact number 6297588103।
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
विश्रामपछि पुनः मुख्य समाचारहरू। मङ्पु सरस्वती विद्यालयका भूतपूर्व प्रधानाध्यापक चन्द्रकला राईको विदाई समारोह सम्पन्न भएको छ। आज मङ्पु सरस्वती उच्चतर माध्यमिक विद्यालयमा प्रधान शिक्षिका प्रभारी सिनोरा प्रधानको अध्यक्षता विदाई कार्यक्रम सम्पन्न गरिएको छ। उक्त समारोहमा सरस्वती विद्यालयको गीत लेख्ने रचनाकार शरद रावत, गायक राजेन आले, गीत रिकर्डिस्टको निमित्त सहयोग गरिदिने कालेबुङ स्टुडियोका मालिक अनुराज प्रधान साथै अन्य कलाकारहरूलाई विद्यालय परिवारको पक्षबाट स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइएको छ। यसरी विद्यालयका भूतपूर्व प्रधान अध्यापिका चन्द्रकला राईलाई शिक्षक जीएस राई अनि विद्यालयका शिक्षक शिक्षिकागण, अशिक्षण कर्मचारी अनि विद्यार्थीगणले खदामाला लगाउँदै बुके अनि उपहार प्रदान गरेर विदाई दिएका छन्। रम्बुक, सिडर, सोम, टकबर आदि क्षेत्रका युवा कार्यकर्ताहरूले विभागीय समितिका अध्यक्ष पुरन तामाङसँग हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा भेट गरेका छन्। मल रोड स्थित पार्टी केन्द्रीय कार्यालयमा भएको बैठकमा पार्टीका ठूला नेता गोपाल परियार, साकाल देवान लगायतको सहभागिता रहेको थियो। उक्त बैठकमा युवा कार्यकर्ताहरूले कस्तो काम गर्ने भन्ने विषयमा सुझाव मागेका थिए। संगठनलाई मजबुत बनाउन आआफ्नो क्षेत्रमा संगठन विस्तारलाई तीव्रता दिन सुझाव दिएको बताइएको छ। मेरो माटो मेरो देश एक राष्ट्रव्यापी अभियान हो, जुन 9 अगस्त 2023 मा देशको लागि आफ्नो जीवन अर्पण गर्ने वीरहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने उद्देश्यले सुरु गरेको हो। यस अभियान अन्तर्गत सिक्किमका विभिन्न ठाउँहरूमा पञ्चप्राण प्रतिज्ञा भइरहेको छ। यसै अन्तर्गत सिक्किम सरकारका मुख्य सचिव श्री बीबी पाठकले आज टासिलिङ सचिवालय अगाडि भेला भएर सबै विभागका प्रमुख अधिकृत तथा सरकारी कर्मचारीलाई मेरो माटो मेरो देश प्रतिज्ञा गराएका छन्। आइपिआर विभाग सुश्री कर्म डी योत्सोले पनि सूचना तथा जनसम्पर्क विभागको प्राङ्गणमा पदाधिकारी तथा कर्मचारीहरूको उपस्थितिमा पञ्चप्राण प्रतिज्ञा गराएका छन्। गान्तोक जिल्लामा रहेका राज्य सरकारका सबै विभागहरूमा पनि यो प्रतिज्ञा मनाइएको छ।
खरसाङ महकुमा अन्तर्गत तिन्दारे उच्चतर माध्यमिक विद्यालयमा विदाई समारोह साथै विद्यालयको 75औं वर्षगाँठ समारोह सम्पन्न भएको छ। सन् 1957 सालमा स्थापना भएको तिन्दारे उच्चतर माध्यमिक विद्यालयको 75 वर्ष पुगेको अवसरमा गत वर्ष 15 अगस्त 2022 देखि सुरु भएको एक वर्षीय डायमन्ड जुब्ली समारोहको आज समापन सम्पन्न भएको छ। कार्यक्रममा विद्यार्थीहरूले स्वागत गीत प्रस्तुत गरेका थिए। त्यसरी नै शिक्षिका रञ्जना प्रधानद्वारा लिखित अनि शिक्षक दिवाकर शङ्करद्वारा सङ्गीतबद्ध स्कुलको गीत शिक्षक शिक्षिकाहरूले प्रस्तुत गरेका थिए। उक्त कार्यक्रममा स्कुलमा विगत 25 वर्षभन्दा लामो समयदेखि कार्य गरिरहेका शिक्षक शिक्षिकाहरू र अशिक्षक कर्मीहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा विद्यालयको पूर्व प्रधान अध्यापक लीला सिंह र पूर्व शिक्षक टीका दत्त गिरीलाई बधाई दिएको छ। दुवैलाई स्कुल पक्षले खदार्पणसहित नेपाली टोपी पहिराउँदै सम्वर्धना पत्र साथै साल ओढेर सम्मान गरिएको छ।
आजको कार्यक्रम हाम्रो विदाई समारोह तथा स्कुलको स्थापनाको हाम्रो 75 वर्ष पुगेको डायमन्ड जुब्लीको समापन कार्यक्रम पनि संयुक्त रूपमा रहेको थियो। र हाम्रो विदाई हुने शिक्षकहरू चाहिँ भूतपूर्व प्रधान अध्यापक श्री लीला सिंह, जो अस्ति फेब्रुअरी 1, 2023बाट उहाँको कार्यकाल समाप्त भएको थियो भने अर्का शिक्षक हुनुहुन्थ्यो श्री टीका दत्त गिरी, उहाँ सहशिक्षक हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ 1 मार्च 2023बाट अवकाश ग्रहण गर्नुभएको थियो। र उहाँ द्वयको सम्मानमा स्कुलको पक्षबाट अब यो एउटा सानो कार्यक्रमको हामीले आयोजना गरेको थियौँ।
गेजिङ जिल्ला अस्पतालमा आज युमा माङ्गिङ मेडिटेसन कमिटीद्वारा रक्तदान शिविर सम्पन्न। गेजिङ जिल्ला स्वास्थ्य केन्द्रको ब्लड ब्याङ्कमा आज दराप, लाङ्गाङ, लिङचोम, रिम्बी आदि स्थानबाट 50 जनाले रक्तदान गरेका छन्। युमाङका 19 जन्म उत्सवको अवसरमा रक्तदान गरिएको बताइएको छ। युमाको जन्म उत्सवलाई लिएर आज रक्तदान गर्दै सबैले शुभकामना दिएका छन्। 19 अगस्त युमाङको जन्म जयन्ती हो, यसैले आज रक्तदान गरिएको बताइएको छ। भोलि युमाको जन्मदिन पालन गर्न राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङको उपस्थिति रहने जानकारी पनि प्राप्त भएको छ। जोरबङ्गलो सुकेपोखरी खण्ड पोख्रेबुङ ग्राम पञ्चायत 3 को पक्षबाट ग्राम संसद 6 अन्तर्गत पर्ने धजे चियाबारी रानीवनका एकाधिक विपन्न परिवारलाई खाद्य सामग्री वितरण गरिएको छ। यस विषयबारे जानकारी दिँदै पञ्चायतकर्मी लाक्पा तामाङले सामग्री उपलब्ध गराइदिए बापत खण्ड विकास अधिकारी तथा बीडीएमओ प्रति आभार प्रकट गरेका छन्।
नमस्कार है, म लाक्पा तामाङ, पोख्रेबुङ ग्राम पञ्चायत स्टाफ, साथै हाम्रो यहाँ मबिन तामाङ पनि हुनुहुन्छ, साथै हाम्रो भाइ डुक्छेन पनि हुनुहुन्छ है। र विशेष आज हामीले हाम्रो पोख्रेबुङ ग्राम पञ्चायत 3 को अन्तर्गतमा हामीले धजिया रानीवन अहिलेको यहाँ वार्ड नम्बर 6 मा हामीले यहाँ विपन्न परिवारहरू हुनुहुन्थ्यो उहाँहरू, र उहाँहरूलाई हामीले आज तेल, चामल, आलु, चाना, बाँड्नु सक्यौँ हामीले है। र यसमा स्पेसल thanks हाम्रो बिडिओ सरलाई, साथसाथै हाम्रो बिडिएमओ सर श्री सन्देश तामाङज्यूलाई पनि हामी धेरैभन्दा पनि धेरै धन्यवाद दिँदैछौँ। उहाँहरूले एकै फोनमा हामीलाई यत्रो एरेन्जमेन्ट गरिदिनु भयो है, र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदैछौँ।